कुमारजी हजुर रेडी हुनुहुन्छ?
म यता बस्छु, त्यता बस्नु, म यहाँ बस्नु।
भानुभक्तको शब्दले जीवन सजायो, भानुभक्तको शब्दले जीवन सजायो, नेपाली साहित्यलाई नयाँ दिशा दिलायो। ईश्वरको सङ्गीतले मन झङ्कृत गरायो, स्वरको जादुले भावनाको पुल बनायो। दुवैले छाडे अमिट छाप हाम्रो संस्कृतिमा, सम्झनामा बाँधियो गौरवको धुनी हामीमा। नमस्कार। अन्तर्राष्ट्रिय नेपाली समाज युकेकी महासचिव म मन्जु भण्डारी खरेल। यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष राज श्रेष्ठज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आज हामीसँग हुनुहुन्छ प्रमुख अतिथिमा बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्रकुमार घिमिरेज्यू। उहाँ आफैमा लेखक, कवि, साहित्यकार पनि हुनुहुन्छ र आज हामीले उहाँलाई यस कार्यक्रममा पाउँदा हामी अत्यन्तै हर्षित छौँ। उहाँलाई स्वागत छ आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण। सायदै यो हाम्रो कार्यक्रम यति सुमधुर ढङ्गले यहाँहरू सबैको उपस्थितिमा आज हामीले यसरी प्रस्तुत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। त्यसै गरी के भन्छ, नेपाली राजदूतावासबाट हामीलाई सहयोग गरेर आफ्नो अमूल्य समय दिएर आउनुभएको छ प्रमुख अतिथिज्यू हाम्रो चन्द्रकुमार घिमिरे, जो आफैमा लेखक, कवि, साहित्यकार हुनुहुन्छ। उहाँले आज यस कार्यक्रममा हामीलाई साथ दिनुभयो। फेरि पनि म हृदयदेखि धन्यवाद भन्दै।
हामी यता नेपाली भाषा र साहित्य बग्ने कुलो बनाउँदैछौँ, हाम्री आमालाई उता भात पकाउन चुलो बनाउँदैछौँ। हामी यता नेपाली भाषा र साहित्य बग्ने कुलो बनाउँदैछौँ, हाम्री आमालाई उता भात पकाउन चुलो बनाउँदैछौँ। भन्नेले त हामीलाई विदेशीय भाषीय पनि भन्देलान्, भन्नेले त हामीलाई विदेशीय भाषीय पनि भन्देलान्, तर वास्तवमा हामी त हाम्रो देशको सिमाना अझ ठुलो बनाउँदैछौँ। हामी त हाम्रो देशको सिमाना। अब म ढिलो नगरी यता पुरस्कारपट्टि लागेँ। यस वर्षबाट पुरस्कार अन्तर्राष्ट्रिय गर्ने भन्ने भएपछि हामीले नेपाल लगायत विश्वका धेरै देशहरू जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ हामीले यो समाचार पुर्याएका थियौँ। उहाँहरूको यो विगत 2 वर्ष हामीले गत वर्ष पनि पुरस्कार दिन पाएका थिएनौँ। अनि बस प्रत्येक 2 वर्ष दिने कि भन्ने कुरा थियो, तर फेरि यता पुरस्कार संस्थापकहरूले होइन प्रत्येक वर्ष दिने पुरस्कार त भन्ने कुरा ल्याउनु भयो। त्यस कारण फेरि हामी प्रत्येक वर्ष गर्दैछौँ र यस वर्षबाट यस पुरस्कारको रकम 251 पाउन्डबाट बढेर 501 पाउन्ड भएको छ। र यो रकम, यो पुरस्कार हामी प्रत्येक वर्ष संसारभरिबाट नेपाली भाषामा लेखिएका उत्कृष्ट पुस्तकलाई प्रदान गर्दछौँ। हामीसँग टोटलमा 62वटा किताबहरू दर्ता भएको थियो। त्यसमध्येबाट हामीले 31 जुलाईमा 10वटा सेलेक्टेड किताबहरू, बेस्ट किताबहरूलाई हामीले पब्लिस गऱ्यौँ र त्यसबाट पनि फेरि यो पहिलो किताबलाई हामीले अगस्तको 5 तारिकमा हामीले यसको निर्णय गरेका थियौँ, जुन पत्र पत्रिकामा तपाईँहरूले देखिसक्नुहोला।
यहाँ उपस्थित सबै साहित्यकार, साहित्य अनुरागी, साहित्य प्रेमीहरू र आज पुरस्कृत स्रष्टाहरू सबैमा मेरो नमन छ। वास्तवमा ईश्वर प्रसाद मानन्धर हाम्रो लागि ईश्वर दाई, ईश्वर दाईसँग मेरो सम्बन्ध म बेलायत उत्रेको दिनदेखि नै हुन्छ। त्यो कसरी भन्नुहुन्छ होला भनेदेखि म यही जुलाई महिनाको 17-18 तारिकमा 1900 कतिको हो, 79को, 79को ओर्लँदाखेरि अनि मैले काम गर्ने ठाउँबाट जुन मान्छे एयरपोर्टमा लिन आएको थिएँ, अनि त्यो मेरो मेन्टर पनि भइन् लामो समयसम्म मलाई यहाँ इन्डक्सन गर्दाखेरि। अनि उनको हाम्रो ईश्वर दाईसँग परिचय रहेछ र ईश्वर दाईले खुसी साथ मलाई ल यहाँ ल्याउनुहोस्, म उहाँलाई व्यवस्थापन गरिदिन्छु भन्नुभएको रहेछ। अनि त्यो मेरो मेन्टरले लगेर मलाई उहाँसँग चिनाउनु भएको दिनदेखि नै हाम्रो सम्बन्ध सुरु भयो। सम्बन्ध यति प्रगाढ भयो कि अब यहाँ के के भयो भनेर भन्ने कुरै के हो भन्ने हुन्छ कि है। तर उहाँ जस्तो कि अहिले डाक्टर रूपक श्रेष्ठले पनि भनिसक्नुभयो, सरल।
5-10 वर्ष चलाउनु भयो, हामीले त्यसलाई कन्टिन्यू गऱ्यौँ। हामीलाई धेरै खुसी लागेको छ। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज त्यतिखेरदेखि अझै अझै माथि माथि गएर छ। अघि भर्खर रूपकजीले मलाई भन्नुभयो, पहिले हामीले थोरै यहाँ गर्थ्यौँ, अहिले त हाम्रो अन्तर्राष्ट्रिय नै भइसकेको छ भनिकन एकदम खुसी लागेको छ। ठिकै छ, अब यो अझै बढ्दै जाओस्, हामीले कोसिस गर्छौँ यसलाई अझै राशि पनि थप्दै जाउँ भोलि पर्सिलाई।
यो मुक्तक सङ्ग्रहको विमोचन गर्नुभन्दा पहिला सुप्रमा-इप्रमा पुरस्कार प्राप्त साहित्यकार जो हुनुहुन्छ उहाँहरू आज चारजना उपस्थित हुनुहुन्छ। उहाँहरूबाट हामीले उहाँहरूका रचना सुन्छौँ। पहिले उहाँहरूले रचना वाचन गरिसकेपछि मुक्तक सङ्ग्रहको विमोचन गरिनेछ र त्यसको विमर्श पनि गरिनेछ। मैले पहिले नै सल्लाह गरिसकेको छु, यहाँ चारजना पुरस्कार प्राप्त साहित्यकार हुनुहुन्छ, केदार सङ्केत, देवेन्द्र खेरेस, प्रतिमा केसी र माया गुरुङ। उहाँहरू चारजनाले धेरैजनाले प्राप्त गर्नुभएको छ, त्यसमध्ये यहाँ उपस्थित चारजना हुनुहुन्छ। उहाँहरूको कविता सुन्छौँ हामी।
आजका यस कार्यक्रमका र अनिसास च्याप्टर बेलायतका अध्यक्षज्यू राज श्रेष्ठज्यू, त्यसै गरी आजको प्रमुख अतिथिमा हाम्रो व्यासमा आसन ग्रहण गर्नुभएका राजदूत साहित्यकार हुनुहुन्छ चन्द्रकुमार घिमिरेज्यू र मेमसाबज्यू, र यस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायतका सम्पूर्ण च्याप्टर लगायत सुप्रमा पुरस्कारका संयोजक र सम्पूर्ण टिममा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबैको नाम लिएँ भने कार्यक्रम लामो हुन्छ, तसर्थ म एउटा बाजेको बरमकोट भन्ने युद्ध कविता तपाईँहरूलाई सुनाउँछु। बाजेको बरमकोट। म नौलो मान्छे, कालो कपालवाला। त्यो बिहान ट्रेन स्टेसनमा भित्तामा झुन्डिएका सूचना प्रवाहका एलसिडी मौन थियो, जसरी कुनै इतिहासमा सत्य कुराहरू मौन हुन्छन्। अन्तत मैले टाइसुट लगाएको गोरो मान्छेलाई सोधेँ, महाशय गुड मर्निङ, यो ट्रेन कहाँ जाने हो? ऊ भन्छ, म ट्रेन चालक होइन, ऊ त्यो पहेँलो हाइभिजिल लगाएको कालो मान्छेलाई सोध। म त्यहीँ लागेँ र फेरि सोधेँ, त्यो ट्रेन कहाँ जाने हो महाशय? जवाफ आयो, ऊ त्यो अग्लो महाशयलाई सोध। गरौँ भारी थकाइले बोजिएका गोडा लतार्दै मैले अग्लो मान्छे सामु पुगेँ। सायद म पुग्नु अगावै मेरो गन्ध उससम्म पुगिसकेको थियो। उसले टाढैबाट नाक छोपेर भन्यो, मलाई थाहा छैन, ऊ त्यो भित्ताको नक्सालाई गएर सोध। यो सहरको नयाँ मान्छे म, यो सहरको होचो मान्छे म, यो सहरको गाउँघरो मान्छे म। सायद यो कालो कपाल त्यो बिहान अनौठो देखिएको थियो होला, सायद मेसनरी रोबोट जस्तै, तर मेरो शरीरमा अत्तर होइन बारुद बसाएको थियो होला। अनि मेरो गोजीभित्रै नमिलेका हिसाबका फाइलहरू हराएका थिए होला। म ड्रोनको रिमोट थिएँ, म थिएँ एउटा लेजर अनि सुपरसोनिक मिसाइलको ट्रिगर गार्ड पनि। त्यो देखेर सायद हुनसक्छ मलाई एक आतङ्कवादीको कित्ता दिए होला। तर त्यो बिहान दोहोरो बोलिदिएको भए अथवा मैले उनीहरूबाट मेरो जवाब पाएको भए भन्ने थिए कि तिम्रो देशको मुकुटको अस्तित्व जोगाउन ट्रेन्च खन्दा उठिएका ठेला हुन् रोयल हाइनेस। तिम्रो दुश्मन र तर मेरो सपनाको टाउकोमा गोली लाग्दा अनि बमको चैटाले मेरो शरीर उसिटेर आकाशमा हराउँदा उता आमाको सपना बिग्रेको हो महाशय। मनौलो मान्छे, कालो कपालवाला होचो मान्छे यो सहर। के भौतिक विकासले मान्छेको मन पछारेर किटमा सजिलै बदलिदिन्छ? के भौतिक विकासले मान्छेको मन पछारेर किटमा सजिलै बदलिदिन्छ? के भौतिक विकासले मान्छेको मन पछारेर आधा बाटोमै समानताको बिट मारिदिन्छ? आहा, म त ट्रेन स्टेसनमा पो लिएर आएछु। त्यो बेलासम्म मेरो नमिलेको हिसाब किताबको पाना रेलको हावाले परर उडाइसकेको थियो, पर परसम्म पुग्ने गरी। र तेज गतिमा सुइँकेको त्यो देशको ट्रेनले पनि मलाई छोडेर टाढा पुगिसकेको थियो। मेरो बाजे लडाइँमा हराइसकेपछि सपना बिग्रेर बसेकी बज्यूले भन्थिन्, नाति, त्यो भित्तामा झुन्डिएको खैरो खागीको कोट तेरो बाजेको हो, तेरो बाजेको हो। धन्यवाद।
कस्तो हामी अब त्यो अहिले कल्पना गऱ्यौँ भने पनि एकदमै त्यो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ। त्यसो हुनाले जसरी आज यो कविताको नाम हो ताराहरू। ताराहरू टाढा छन्, आकाशभन्दा माथि छन्, तर नजिकको आवास हुन्। ताराहरू साँझ पख ज्योति लिएर आउँछ, अँध्यारोमा मोती भएर चम्कन्छ र हर्षले आँखाहरू उसै उसै रसाउँछन्। हजारौँ आँखाहरू मध्ये एकजोडी आँखा मेरो पनि हो। ताराहरू ठुलो र सानो हुँदैन, सबैको मनमा बराबर बस्ने आँखाका नानी हुन्। त्यो आँखाहरू मेरो पनि हुन्, तर म तारा हुन सकिनँ। ताराहरू समय हुन्, एक समय आउँछ अर्को समय जान्छ। म समयको पेरिफेरीमा बसेर ताराहरू गन्दै समयको हिसाब गरिरहन्छु, तर मेरो हिसाब मिल्दैन। ताराहरू बाँच्ने सहारा हुन्, दुःखको वर्णमाला होइन जो जीवनभर पढेर नपेसियोस्। ताराहरू भानुभक्त हुन्, ताराहरू ईश्वर मानन्धर हुन्। म तारा हुन चाहन्छु। धन्यवाद।
सुप्रमा-इप्रमा पुरस्कार 2022 प्राप्त हुनुहुन्छ। उहाँको पानीको विद्रोह कविता सङ्ग्रहमा पुरस्कार।
उपस्थित अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा मेरो हार्दिक नमस्कार र मुक्तक प्रतिष्ठान बेलायतको तर्फबाट पनि म उपाध्यक्षको हैसियतले यहाँहरूलाई सबैलाई हार्दिक नमस्कार छ र सम्बोधन ऐचना। अन्धकार छ, अशान्त छ, मनो आकाश उषा कहिले होला? सबै जान्छन् मन्दिर मस्जिद, हृदयको पूजा कहिले होला? अन्धकार छ, अशान्त छ, मनो आकाश उषा कहिले होला? सबै जान्छन् मन्दिर मस्जिद, हृदयको पूजा कहिले होला? जीवबाट शिव र नरबाट नारायण हुन्छ भन्छन् ज्ञानीहरू। जीवबाट शिव र नरबाट नारायण हुन्छ भन्छन् ज्ञानीहरू। राम कृष्ण र बुद्ध जस्तै मानिस आफै खुदा कहिले होला?
त्यसपछि है त
किताब लिने मान्छेहरू
यहाँ कृपया प्रमुख अतिथि लेखक माया दिदी अगाडि आइदिनु होला। प्रमुख अतिथिज्यू, अतिथिज्यू अनि यसमा अन्य थपमा प्रतिमा केसीज्यू, सुमन कुमार श्रेष्ठज्यू, सुमन कुमार गुरुङ है, श्रेष्ठ भयो, श्रेष्ठको छेउमा बसेको श्रेष्ठ पो भएछ। उहाँहरूलाई यात्रा पुस्तक दिनुहोला। ल, यहाँहरूले फोटोग्राफी गर्न सक्नुहुन्छ। पत्रकार मित्रहरू, अन्य साथीहरू, उहाँका आफन्तहरू कृपया फोटोग्राफी भिडियो लिन प्रयोग गर्नुहोला। तयार हुनुहुन्छ? ल, कृपया यहाँले उहाँहरूतर्फ फर्काइदिनु होला र पछाडि बस्ने सबैले ताली बजाइदिनु होला। उहाँहरूलाई मायादीलाई धेरै धेरै बधाई, धन्यवाद। यो पुस्तक लोकार्पण भएको कुरा अनुरोध छ। धेरै धेरै धन्यवाद दिदी। यस्ता कृतिहरू धेरै जन्मिरहोस्।
इप्रमा पुरस्कार अन्तर्राष्ट्रिय बन्यो। त्यो 12 सालदेखि 25 सालसम्म आउँदाखेरि कति वर्ष भयो? 13 वर्ष भइसक्यो होइन?
यो साहित्यिक यात्राको बारेमा सविस्तार बयान गरेर जानुभएको छ। अब हामी यहाँ दिदीले लेखेको मुक्तकको पेज नम्बर 44 एकपटक पढ्न मन लाग्यो, सायद विजय दाईलाई पनि हेर्न मन लाग्यो, सुन्नु होला है त। दिदीले एउटा मुक्तक यहाँ म वाचन गर्न कस्तो मन लाग्यो। यहाँ लेख्नु भएको छ, रमाउँछु रोदी घरमा जब तिमीलाई देख्छु, कल्पनामा डुब्छु, कल्पनामै प्रेम पत्र लेख्छु। विजय दाई, रमाउँछु रोदी घरमा जब तिमीलाई देख्छु, कल्पनामा डुब्छु, कल्पनामै प्रेम पत्र लेख्छु, छाम्न भने सकिएन तिम्रो मन त अझै ठागु।
धेरै धेरै धन्यवाद कुमार भाइलाई। म हजुरहरू सबैलाई यतापट्टि नमन गरेँ, आदर गरेँ, सम्मान गरेँ र यता पनि नमन गरेँ, आदर गरेँ, सम्मान गरेँ र मेरो अघि छुटेको कविता पहिला वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ विद्रोही। विद्रोही। म बदलिएको छु, म बदलिएको छु, विद्रोही भएको छु। म बदलिएको छु, विद्रोही भएको छु। तिम्रा सबै ती पाखण्डी मनोवृत्तिप्रति गहिरो खेद छ मलाई। तिम्रो सबै ती पाखण्डी मनोवृत्तिप्रति गहिरो खेद छ मलाई। त्यसैले त म यसरी सर्लक्कै बदलिएको छु र म विद्रोही भएको छु। झुटको बाक्लो पर्दा, झुटको बाक्लो पर्दा नलगाऊ अब तिमी, अर्काको ज्यानमा त्यसै आगो नसल्काऊ तिमी, अर्काको उडानमा अडान नलगाऊ अब। निस्वार्थ माया प्रेम र सम्बन्धहरूलाई आफ्ना स्वार्थरूपी बङ्गराहरूले मराङ मराङ चपाएर त कहिले जलाएर तातो खरानी नउडाऊ। अर्काका सपनाहरू जलाएर धुवाँ उडाउने तिम्रा विचित्र खेलहरू, तिम्रा विचित्र प्रवृत्ति र जालझेलहरू अनि यस्ता कुसंस्कारहरू अब मैले तोड्ने भएको छु। हो, म तिम्रो त्यही बाटो नै फोड्ने भएको छु। हो, म विद्रोही भएको छु। झुटको बाक्लो पर्दा हटाउन मेरो घाँटी अब सकसकाइरहेको छ। झुटको बाक्लो पर्दा हटाउन मेरो घाँटी सकसकाइरहेको छ। तिम्रो असत्य खेलहरू रोक्न यी पाइलाहरू सगमगाइरहेको छ, यी पाइलाहरू सगमगाइरहेको छ, किनकि वर्षौंदेखि तिमीले दिएको पीडाको कुवा भरिएको छ। त्यसैले त म भित्र एउटा बलवान विद्रोह जन्मिएको छ। हो, म बदलिएको छु र म विद्रोही भएको छु। हो, म बदलिएको छु, विद्रोही भएको छु। धन्यवाद। आजको यो समारोहको सभापति तथा आनिसास बेलायत च्याप्टरको अध्यक्ष आदरणीय राज श्रेष्ठ दाजु, प्रमुख अतिथि महामहिम राजदूत आदरणीय चन्द्रकुमार घिमिरेज्यू म्याडम, विशिष्ट अतिथि बीबीसी वरिष्ठ रेडियोकर्मी आदरणीय खगेन्द्र नेपाली दाजु, विशेष अतिथिज्यूहरू द्वया उहाँहरू यहाँ देखिनु भएको त छैन, तर आउनुभयो कि मलाई थाहा छैन। किताब जात्राका सञ्चालक आदरणीय ऋषिराम अधिकारीज्यू, आदरणीय टीकाराम यात्रीज्यू, सुप्रमा-इप्रमा पुरस्कृत साहित्यकार साथीहरू र सुप्रमा-इप्रमाका परिवार विनोद मानन्दरज्यू र सविता मानन्दरज्यू, त्यस्तै एभरेस्ट टाइम्सका सम्पादकज्यू, नभनौँ दुईटा ल है त, जे यहाँ मैले तिन चारवटा त लेखेँ रहेछ, अब दुईटा भन्नुभयो, घटाउँदा के गर्दा यो आयो।
दुईटा।
हुन त यो फेसबुकमा पनि छ है। जता हेर्छु इमान जमान ढलेको देख्छु, जता हेर्छु इमान जमान ढलेको देख्छु, इमान्दार जति फत्रक्क गलेको देख्छु, वेदनाले ग्रस्त छन् जनता जति देशमा, नेताहरूले त गफै मात्र गरी छलेको देख्छु, नेताहरूले त गफै मात्र गरी छलेको देख्छु। अब रह्यो एउटा वचनले फाटेको मन सिउँदा सिउँदै गयो जिन्दगी, वचनले फाटेको मन सिउँदा सिउँदै गयो जिन्दगी, इज्जत जोगाउन विष पिउँदा पिउँदै गयो जिन्दगी, वचनले फाटेको मन सिउँदा सिउँदै गयो जिन्दगी, इज्जत जोगाउन विष पिउँदा पिउँदै गयो जिन्दगी, पाइला पाइलामा इमान र इज्जत जोगाउनु मात्र भयो, टुटे फुटेका नातासँग जिउँदा जिउँदै गयो जिन्दगी, टुटे फुटेका नातासँग जिउँदा जिउँदै गयो जिन्दगी। हस् ल, सबैलाई फेरि हृदयबाट नै मुरी मुरी धन्यवाद हजुर। अनि जय होस् भाषा साहित्यको भानुको, र जय होस् हजुर सबैजनाको जय होस्। धन्यवाद।
धेरै धेरै। यसपछि तयारी अवस्थामा रहिदिनु हुन म फणिन्द्र भट्टराईज्यूलाई अनुरोध गर्छु।
धन्यवाद उद्घोषकजी। म यो समयको पाबन्दीलाई ध्यानमा राख्दै मेरा दुईवटा मुक्तकहरू सुनाउने अनुमति चाहन्छु। काम भएर पनि म आज बेकाम भएको छु, काम भएर पनि म आज बेकाम भएको छु, फराकिलो बाटोमा पनि म जाम भएको छु। काम भएर पनि म आज बेकाम भएको छु, फराकिलो बाटोमा पनि जाम भएको छु। परिचय त बरु मेरो गाउँले दिएको थियो, परिचय त बरु मेरो गाउँले दिएको थियो। यो भिडभाड सहरमा आज गुमनाम भएको छु, यो भिडभाड सहरमा आज गुमनाम भएको छु। एउटा पीडा नसकिँदै अर्को पीडा किन आउँछ, एउटा पीडा नसकिँदै अर्को पीडा किन आउँछ, मेरो भुलको जवाब पत्थरले दिन आउँछ। एउटा पीडा नसकिँदै अर्को पीडा किन आउँछ, मेरो भुलको जवाब यहाँ पत्थरले दिन आउँछ। जिन्दगी धमिल्याउनेहरूसँग केही गुनासो छैन, जिन्दगी धमिल्याउनेहरूसँग केही गुनासो छैन। पानी हुँ, पानी हुँ धमिलले पनि मलाई सङ्लिन आउँछ, पानी हुँ धमिलले पनि मलाई सङ्लिन आउँछ। धन्यवाद।
धेरै राम्रो है, धन्यवाद निलम कुमार पौडेलज्यू, उहाँले आफ्नो सशक्त मुक्तकहरू सुनाएर जानुभएको छ। अब म यसै क्रममा बोलाउँछु फणिन्द्र भट्टराईजी। उहाँका धेरै परिचय छन्, पत्रकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। अहिले साहित्यकारको रूपमा आफ्नो रचना वाचनलाई अनुरोध गर्दछु र जित बुढाथोकीलाई तयारी अवस्थामा रहन अनुरोध गर्छु।
धेरै धन्यवाद छ। आजका सर्जक साहित्यकार यो कृतिका सर्जकलाई धेरै धेरै बधाई छ, शुभकामना छ। महामहिमज्यू लगायत विशिष्ट पाहुनाहरू, म कविताहरू यो औँसी पूर्णिमा दिन रात उज्यालो अँध्यारो जस्तै कवितामा धेरै अँध्यारो पनि चलिराखेको छ, मेरो भावहरू त्यति फुर्दैनन्। यसै प्रसङ्गमा मैले कोरेको सानो कविता छ, म यो वाचन गर्न चाहन्छु र गीत लेखेका छ। केही त म लेखौँ कि भन्छु शब्द नै आउँदैन, केही त म लेखौँ कि भन्छु शब्द नै आउँदैन, मनका कथा देखाउँ कि भन्छु देखाउनै पाउँदैन। यो छल काला या कलाको सङ्गीत त यसै फुर्थ्यो र कहाँ आभाका इन्द्रिय सबै सक्रिय चल्छन्, मस्तिष्क थाक्यो कि कमल फुल्ने तलाउभित्र झारले। दिनको घाम सम्झियो भने रातको तिर्सना, दिनको घाम सम्झियो भने रातको तिर्सना, चङ्गाको गति उडेको मन सम्झना बिर्सना, गाएर गीत लाएर पिर्त रमाइलो होला कि, आँसुका गीत गाएर बसे सृष्टि नै रोला कि, बादलभित्र लुकेको सूर्य एकछिनमै झलमल, अनमोल काव्य अनन्त कृति मनमै अलमल। सुस्केर छोड्दा हावाको चापले शब्द नै उडायो, बाटेर दाम्लो बाँदुला भन्थे पोया नै चुडायो। रुखका हाँगा काटेर डाली उजाड भई ठडिन्छ, धनमाया लाउँछु सङ्गीतलाई भन्दा खै किन टाढिन्छ। कहिले काहीँ सम्झेर आउनु पर्खेर बस्नेछु, सुरमा तिम्रो शब्दमा मेरो कम्मर कस्नेछु। आफ्नै त्यो प्यास बुझाउन खोज्छ पानीको पँधेरो, उमङ्ग रङ्ग हाँसो वा रोदन उज्यालो अँध्यारो। सहारा शब्द बुनेर जालो ढडिया मनैमा, फालेर जाला नपर्ने माछी सुख्यान बनैमा। तलाउ बनी जमेको मन खोला भई बग्नु छ, गन्तव्य तल कता हो कता सागर पुग्नु छ, गन्तव्य तल कता हो कता सागर पुग्नु छ। धन्यवाद।
धेरै धन्यवाद फणिन्द्र भट्टराईज्यू। यसपछि मैले उद्घोष गरिसकेको थिएँ, जित बुढाथोकी छन्टाल प्लिज अगाडि आइदिनु होला र दुध कुन चिम्कुले काइँला तयारी अवस्थामा रहिदिनु होला। छ कि छैन?
सम्बोधन त छैन नि, होइन?
सम्बोधन छैन हजुर।
होइन, ठिकै छ।
आवाज
दुईटा सम्बोधन अब अप्ठ्यारो हुन्छ।
ल
म आवाज ठुलै छ मेरो, सुन्न सकिन्छ। पल कहिले हर्ष कहिले विस्मात बनी आउँछ, आउँदा अक्सर कसैलाई केही नभनी आउँछ। पल कहिले हर्ष कहिले विस्मात बनी आउँछ, आउँदा अक्सर कसैलाई केही नभनी आउँछ। सुखमा हँसमुख र दुःखमा विमुख नभए हुन्छ। सुखमा हँसमुख र दुःखमा विमुख नभए हुन्छ। मृत्यु जो कहिल्यै नआओस् भने पनि आउँछ, मृत्यु जो कहिल्यै नआओस् भने पनि आउँछ। दोस्रो मुक्तक, सबैको भलो गर्छु भन्छ, घर घरै मत माग्न आउँछ। निस्वार्थ जनसेवा गर्छु भन्छ र प्रलोभन देखाउँछ। सबैको भलो गर्छु भन्दै घर घरै मत माग्न आउँछ, निस्वार्थ जनसेवा गर्छु भन्छ र प्रलोभन देखाउँछ। तर नबिर्सिनु मनुष्य जब सत्ता उसको हात पर्छ तब, तर नबिर्सनु मनुज जब सत्ता उसको हात पर्छ तब ऊ आफू स्वामी बन्छ, मतदातालाई दास बनाउँछ। ऊ आफू स्वामी बन्छ, मतदातालाई।
धन्यवाद जित बुढाथोकीज्यू। अब पहिले मैले उद्घोषणा गरे अनुसार अबको पालो दुध चिम्कुले काइँलाको कविता वा मुक्तक। त्यसपछि गङ्गा भण्डारी तयारी अवस्था भइदिनु होला।
धन्यवाद उद्घोषकज्यू, सम्बोधन ऐजनाज्यू। कविता मैले भन्न गइरहेको छु युकेको जिन्दगी कथा सङ्ग्रहबाट। र यो कविता चाहिँ विशेष गरेर हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ मैले समर्पित गरेर लेखेको कविता हो। यथार्थ यस्तै नै छ, सत्य हो, तर कविताले अलिक भाव चाहिँ अलिक नकारात्मक लान सक्छ, यसमा क्षमा चाहन्छु। युकेको जिन्दगी। मुख भएर के भर अङ्ग्रेजी नजानेपछि लाटो जस्तै हुनुपर्दो रहेछ। मुख भएर के भर अङ्ग्रेजी नजानेपछि लाटो जस्तै हुनुपर्दो रहेछ। कान सुनेर के भर अङ्ग्रेजी नबुझेपछि बहिरो जस्तै हुनुपर्दो रहेछ। गोजीमा पैसा भएर के भर, गोजीमा पैसा भएर के भर अङ्ग्रेजी बोल्न नजानेपछि किनेर खान नसकिँदो रहेछ। ब्याङ्कमा पैसा भएर के भर अङ्ग्रेजी पढ्न नआएपछि एटिएम कार्डले पैसा झिक्न नसकिँदो रहेछ। बस पास भएर के भर, बस पास भएर के भर अङ्ग्रेजी नबुझेपछि कहीँ कतै जान नसकिँदो रहेछ। वृद्ध भत्ता पाएर के भर मान्छेलाई रोग लागेपछि केही खान नमिल्दो रहेछ। नेपालमा बङ्गालो भएर के भर, नेपालमा बङ्गालो भएर के भर युकेमा घर नभएपछि सानो कोठामा कोचिएर बस्नु पर्दो रहेछ। उपचार फ्री भएर के भर, उपचार फ्री भएर के भर अङ्ग्रेजी नबुझेपछि डाक्टर नर्ससँग अङ्ग्रेजी बोल्न नजानेर अक्क नमक्क परिदो रहेछ। छोरा बुहारी भएर के भर, छोरा बुहारी भएर के भर बाबा आमाको भत्ता देखेपछि घर भाडा तिर्नु पर्दो रहेछ। छोरी ज्वाइँ के भएर खातामा पैसा देखेपछि निकालेर खाइदिँदो रहेछ। जाडोको भत्ता पाएर के भर, जाडोको भत्ता पाएर के भो र, घरधनीले हिटर नलाइदिएपछि सपिङ सेन्टरतिर डुल्नु पर्दो रहेछ। जाडोको भत्ता पाएर के भो र, घरधनीले हिटर नलाइदिएपछि सपिङ सेन्टरतिर डुल्नु पर्दो रहेछ। पेट मारी मारी पैसा जोगाई नेपाल पठाई पैसा पठाएर के भो र, छोरो अगतिलो भएपछि ड्रग खाएर उडाइदिँदो रहेछ।
मेरो कविताको शीर्षक छ भयो शून्य जस्तै उज्यालो कटेरो। छहारी नछानो फिजेको सिरानी, धुवालो छ बाक्लो अँध्यारो बिहानी। हरायो थियो सान सम्मान फेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। थियो कुञ्ज काना र राधा बसे झैँ, चराका मिठा गानले गुन्जिए झैँ। कुदी आँगनीमा हो हल्ला गरेको, भयो शून्य जस्तै उज्यालो कटेरो। बुबा साथ आमा हुँदाको प्रकाश, सँगै चल्दथ्यो बासनाले बतास। भयो बन्द बाणी झझल्को उनैको, भयो बन्द बाणी झझल्को उनैको, भयो शून्य जस्तै उज्यालो कटेरो। पिताजी थिए ज्ञानका एक पुञ्ज, ममा कर्मनिष्ठा धरा धाम कुञ्ज। झझल्को छ ताजा कथा जीवनी भो, भयो शून्य जस्तै उज्यालो कटेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। धन्यवाद।
एक दिने कलेजका 3 घन्टे एक दिने कक्षाका नेपाली भाषिक इङ्ग्लिसले केही पनि परिवर्तन ल्याएनन्। बस हाजिर जनाउनु न त थियो, तन मन ध्यान त पाउन्ड कमाउनुमा थियो। भोलिको घन्टे पाउन्डले कलेजको क र सपनाको सलाई आएकै एक महिनामै बिर्साइसकेको थियो। क्रमशः बित्दै गएका दिनसँगै सिद्धिँदै गएका भिसाले चिहानको भूत जत्तिकै तर्साउन थालेका छन्। न दिनमा भोक छ, न रातमा निन्द्रा, न मनमा शान्ति छ, न ओठमा हाँसो। अर्को जग्गा राख बा भन्ने हिम्मत कतै ममा छैन। न तिम्रा 20-22 लाख लन्डनको आकाशमा उडाएर नेपाल फर्किँदैछु भन्ने आँट छ। भिसाको मिति सकिएको भोलिपल्टै होम अफिसको लेटर हातमा थमियो। माइनर हार्ट अट्याक त आएकै हो, मर्न सकिनँ। लेटर मात्र आएको थिएन, त्यो बर्बादी आएको थियो। काम छुट्यो, डेरा छुट्यो, जन छुट्यो, जहान छुट्यो। एसियनकै काममा आधीको पनि आधी तलब लिँदा त मेरा दिन मरेतुल्य लाग्थ्यो। बाँच्ने रहर फिटिकै थिएन।
भानु तिम्रो पुनर्वतार चाहिएको छ। हिजो रामायणले भाषा जोगायो, आज मुङलायनले देश जोगाएको छ। हिजो घाँसीको कारण रामायण जन्मियो, आज मुङलानवासीको कारण देशायण जन्माउनु छ। त्यसैले हे भानु, देशायण जन्माउन तिम्रो आगमन चाहिएको छ। भानु, फेरि तिम्रो पुनर्वतार चाहिएको छ। गाउँ पाखा सबै बाँझा भई लडेका छन्, तन्नेरी जति भाग्य खोज्न हिँडेका छन्। कुम्भकर्णहरू ओछ्यानमै सडेका छन्, कुर्सी भक्तहरू कुर्सीमै गडेका छन्। तन्नेरीहरूको भाग्य भर्न, यो कुनै कुनै शब्द चाहिँ मेरो आफ्नो हो, भएन भने भन्नु होला, भनिदिनु होला मलाई सुझाव। तन्नेरीहरूको भाग्य भर्न विकासायन चाहिएको छ, कुम्भकर्णहरूलाई ब्युँझाउन अनिन्द्रायण चाहिएको छ, कुर्सी भक्तहरूको सट्टा सेवा परायण चाहिएको छ। हे भानु, एउटा देशायण चाहिएको छ, देशायण जन्माउन तिम्रो अवतार चाहिएको छ।
मरुभूमिमा पलाउने छु तब चिन्नेछौ, मरुभूमिमा पलाउने छु तब चिन्नेछौ, महासागर नै जलाउने छु तब चिन्नेछौ।
मरुभूमिमा पलाउने छु तब चिन्नेछौ। छातीभित्र ज्वालामुखी, छातीभित्र ज्वालामुखी पाली बसेको छु, छातीभित्र ज्वालामुखी पाली बसेको छु, पाली बसेको छु। छोएर ढुङ्गा गलाउने छु तब चिन्नेछौ, छोएर ढुङ्गा गलाउने छु तब चिन्नेछौ। महासागर नै जलाउने छु तब चिन्नेछौ, महासागर नै जलाउने छु तब चिन्नेछौ। मरुभूमिमा पलाउने छु तब चिन्नेछौ, मरुभूमिमा पलाउने छु तब चिन्नेछौ, तब चिन्ने।
धेरै धेरै धन्यवाद मिनबहादुर राणाज्यू।
दाजुहरू, बहिनीहरू, भाउजूहरू सम्पूर्णलाई चाहिँ म मेरो यो पानी भन्ने कविता सुनाउन चाहन्छु। यसभन्दा पहिला यो आमा चाहिँ एक किसिमको जोकर हो कि यो आनिसासको लागि। यहाँहरू चाहिँ कविता सुनि सुनि थाकिसक्नु भएको छ होला। त्यसमा चाहिँ म सबभन्दा पहिला फेरि एउटा सानो टुक्काबाट सुरु गर्छु। लौडी तितेको थाहा छैन मायालाई जुनी बितेको, थाहा छैन मायालाई जुनी बितेको। कृतिकार दिदीलाई लाखौँ लाख छ हार्दिक बधाई लौडी तितेको, थाहा छैन मायालाई जुनी बितेको। माछी काँछा खोलीको लेउमा छ माया काछा, कालेजी छेउमा छ लौडी तितेको, थाहा छैन मायालाई जुनी बितेको। म अब आफ्नो कवितातिर लागेँ। खैर सर हजुरलाई यो मैले र अस्तित्व पानी अमृत सरिपी सबैको प्यास मेटिने, पानी अमृत सरिपी सबैको प्यास मेटिने, भिजाई आँखाको नानी गर्छौ संसार देखिने, विश्राम छैन कहिले निरन्तर बगिरहन्छौ, अशुद्ध नबनी कहिले सधैँ शुद्ध बनिरहन्छौ, हेर्दा देखिन्छौ तरल शक्ति तिम्रो महान छ, प्राणी जगतलाई बचाउने जिम्मेवारी गहन छ। तिमी बिना बन्दैन यहाँ शरीरको रगत पनि, तिमी बिना रहँदैन यहाँ सृष्टि र जगत पनि। छैन यहाँ मेटेछ छैन तिम्रो ठाउँ, आकार छैन तिम्रो ठाउँ अनुसार रूप लिन्छौ, आकार छैन तिम्रो ठाउँ अनुसार रूप लिन्छौ, वातावरणसँगै आफ्नो लक्षण पनि फेरिदिन्छौ, तातोसँग बाफ र चिसोसँग बादल बनिदिन्छौ, कहिले तिमी मेघ आँधी कहिले शान्त समुद्र बन्छौ, स्थिर छैन तिमीलाई एकै ठाउँमा रहने यहाँ पानी हौ निरन्तर चलायमान भइरहन्छौ त्यहाँ। तिमीले खाडल भेटे भर्नु छ, पत्थर भेटे खोल्नु छ, खोली पत्थर बनेको बाटो छहर बनी आफै झर्नु छ, विषादले डसेको विष पखाल्ने पनि तिमी नै, यहाँ डटेलो निभाई शान्त पार्ने पनि तिमी नै, कुवा पोखरी ताल तलाउमा पनि तिमी नै, विद्युतीय शक्तिको बाँधभित्र पनि तिमी नै।
पानी ओटी बसेछौ पृथ्वीको ठुलो भूभाग पनि, चिनिन्छौ संसार जगतभरिकै प्राण हौ भनी। तिमी पानी ब्रह्माण्डको पञ्चतत्व पनि हौ, पानी तिमी संसारको अस्तित्व पनि हौ, किनकि तिमी पानी हौ, किनकि तिमी पानी हौ भन्दै मेरो आदरणीय माया।
साहित्यको जुन इम्प्याक्ट छ त्यो इम्प्याक्टको बारेमा सम्भवतः हजारौँ, लाखौँ, करोडौँ, अरबौँ शब्दहरू खर्च गरेर धेरैले धेरै कुराहरू लेखिसक्नु भएको छ। हामीले पनि कतिपय पढ्न भ्याएका होला, कतिपय पढ्न नभ्याएका होला। तर मलाई के लाग्छ भने यो साहित्यलाई हेर्ने क्रममा जस्तो एउटा कविता मलाई अहिले सोच्न मन लागिरहेको छ। हिन्दी कवि गोरख पाण्डे भन्ने सम्भवतः धेरैले पढिसक्नुभएको नाम हो। त्यो कवितालाई म यहाँ उद्धृत गर्न चाहन्छु। हिन्दीमा छ, माफ गर्नुहोला। राजा बोला रात है, राजा बोला रात है, रानी बोली रात है, मन्त्री बोला रात है, सन्तरी बोला रात है, ये शुभ शुभ की बात है। यो कविताले सम्भवतः सयौं पुस्तकले भन्न नसकेको या नसक्ने म्यासेज यो कविताले दिएको छ। त्यो म्यासेज सम्भवतः कविताले मात्रै दिन सक्छ, साहित्यले मात्रै दिन सक्छ। त्यसको उदाहरणका लागि मैले यहाँलाई यो कविता भन्ने धृष्टता गरेँ। अघि अर्को कविता एउटा सुन्दा सुन्दै मलाई त्यो एउटा कविता भन्न मन लाग्यो। भूपी शेरचन, उहाँ नेपाली साहित्यबाट साह्रै ठुलो टावरिङ फिगर, जसको बारेमा अघि मैले सुनिरहेको थिएँ कसैबाट, वीरेन्द्र अमात्य डाक्टर साहब उहाँको सान्निध्यतामा हुनुहुन्थ्यो र उहाँले यहाँ रहँदा बस्दा भूपीलाई पटक पटक यहाँ पस्किने गर्नुहुन्थ्यो, उहाँका संस्मरणहरू सुनाउने गर्नुहुन्थ्यो। जसरी आज खगेन्द्र दाईले ईश्वर दाईका कुराहरू कतिपय कुराहरू सुनाइरहँदाखेरि म एकदम चुम्बक जस्तो भएर चुम्बकीय शक्तिले जस्तो फिल गरिरहेको थिएँ, म सुनिरहेको थिएँ, त्यो म्याग्नेटिक कुराहरू सुनिरहेको थिएँ। भूपीको अर्को एउटा कविता जो मलाई मनपर्ने कविता मध्येको, साँघुरो गल्लीमा मेरो चोक छ, साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ केही छैन सब थोक छ, असङ्ख्य रोग छ, अनन्त भोग छ, केवल हर्ष छैन त्यहाँ यहाँ त्यसमाथि रोग छ, साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, यो मेरो चोकमा देवताले बनाएका मानिस र मानिसले बनाएका देवता यी दुवै थरीको निवास छ, तर यहाँ यी दुवै थरी उदास छन्, दुवै थरी निराश छन्, मानिस उदास छन्, किनकि तिनलाई यहाँ रात रातभर रुपियाँले टोक्छ, दिनभरि भरि रुपियाँले टोक्छ र देवता उदास छन्, किनकि तिनलाई यहाँ न कसैले बुझ्छ न कसैले टोक्छ। त्यसैले यो चोकमा देवता र मानिसले एक अर्कोलाई धिक्कार्दै एक साथ पुरपुरो ठोक्छन्। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सबै थोक छ। सम्भवतः हजारौँ लाखौँ पुस्तकले भन्न नसक्ने कुरा यो कविताले व्यक्त गरेको छ। त्यो नै हो सम्भवतः कविको सामर्थ्यता, त्यो नै हो सम्भवतः कविताको सामर्थ्यता। यहाँ धेरै कुराहरू आए, मैले सबैलाई समेट्न सक्दिनँ, तर एकजना भाइ उहाँले त्यो भनेको त्यो कविता सुन्दा मलाई यति ऊर्जा दिइरहेको थियो। राणाजी, सरी, यहाँको शुभ नाम मिनबहादुर राणाजी, यहाँको गला पनि त्यत्तिकै राम्रो रहेछ, ज्यादै खुसी लाग्यो मलाई। कविता त्यत्तिकै पावरफुल छ, कविता सबैको पावरफुल छ, तर यहाँसँग त्यो गला पनि रहेछ, त्यसले थप हामीलाई निकै मन्त्रमुग्ध बनाएको जस्तो मैले महसुस गरिरहेको थिएँ। अब कविहरूको बारेमा आफैले जस्तो अब भूपीको अर्को एउटा सार्काजम, खास गरी त्यो पनि सेल्फ सार्काजम होइन, त्यो चाहिँ अद्भुत देखिन्छ, जुन कुरा सम्भवतः कविले प्रत्येकले मनन गर्नुपर्ने जस्तो कुरा लाग्छ, म लगायत होइन सबैले।
जस्तो उहाँको एउटा व्यङ्ग्यात्मक कविता छ, आफैमाथिको प्रहार छ। केही लेख्छन्, यसो हेर्छन्, चित्त बुझ्दैन, पुनः लेख्छन्, पुनः हेर्छन्, लामो सास फेर्छन्, कठै बरा बिचरा भुवि शीर्षक। कविको दुःख यसले व्यक्त गरेको छ। भन्नलाई धेरै कुराहरू छन्, तर समयको अभाव छ। मैले यहाँहरूले मात्र धेरै समय दिनुभयो भनेर कम्प्लेन गरेँ भने यहाँहरूले पनि तपाईँले पनि लिइरहनु भएको छ भन्न सक्नुहुन्छ। म डराइरहेको छु, त्यसकारण म धेरै समय लिन चाहदिनँ, तर यहाँहरूसँग जोडिन चाहन्छु। समय अनुकूलता परेको बेलामा सम्भवतः यहाँहरूले धेरै पटक गरेका आग्रहहरूमा मैले समय दिन सकेको छैन, त्यो मलाई थाहा छ। मैले त्यहाँनिर भन्नै पर्ने हुन्छ, मसँग राज्यले अपेक्षा गरेका कुराहरू छन् जहाँ मैले कूटनीतिमा रहेर काम गर्नुपर्ने हुन्छ र कूटनीतिभित्र रहेर काम गर्दाखेरि कतिपय कुराहरूलाई मैले सम्झौता गर्नुपर्ने हुन्छ। त्यो सम्झौताभित्र सम्भवतः यहाँहरूलाई दिनुपर्ने समयको पनि त्यहाँ सम्झौता भइरहेको हुनसक्छ भन्ने मलाई लाग्छ, किनभने अरू फिल्डमा मैले जहाँ अपेक्षा गरेको छ राज्यले त्यहाँ धेरै समय दिनुपर्ने हुन्छ। यी प्राथमिकताका विषयहरू कसले कसरी कुन समयमा कुन कालखण्डमा कुन विषयलाई बढी प्राथमिकता दिन्छ भन्ने कुराहरू हुन्छन्। यहाँलाई एउटा जानकारी दिन चाहन्छु हिँड्दा हिँड्दै पर्सि 19 तारिकमा सम्भवतः 2 बजे जस्तो लाग्छ, साथीहरूले काम गरिरहनु भएको छ। आज पनि पटक पटक नाम आइरहेको थियो ऋषिजीको। त्यो इभेन्ट हामी कहाँ हामीले नै कोलाबोरेट गरेर गर्दैछौँ, पुस्तक जात्रा, किताब जात्रा भनेर। र त्यहाँ सम्भवतः कतिपय यहाँहरूले आउन अनुकूलता पक्कै मिल्नेछ। यहाँहरूलाई निम्तो दिएको छु मैले मौखिक रूपमा। सम्भवतः कतिपयलाई इमेलबाट निम्तो प्राप्त भइरहेको पनि हुनसक्छ। साथीहरूलाई त्यो कुराको जिम्मा लगाएको थिएँ। जो साथीहरूको हामीसँग रेकर्ड उपलब्ध छ उहाँहरूलाई उपलब्ध पक्कै पनि भएको हुनुपर्छ। त्यो दिन यहाँहरूसँग भेट्ने अपेक्षा गर्दै निम्तो दिँदै म बिदा दिन चाहन्छु। आजको यो उपस्थितिका लागि खास गरी डाक्टर रूपेश श्रेष्ठ, उहाँले मलाई निकै मिहिनेत गरेर मेरो व्यस्त क्यालेन्डरबाट निकालेर यहाँसम्म ल्याउनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। सम्भवतः मैले अर्को एक दुईवटा कार्यक्रममा नगएकोमा त्यता चाहिँ मैले अलिअलि आलोचना खेप्दैछु होला, तर यहाँहरूलाई मैले समय दिन सकेँ, त्यसमा म गौरवान्वित फिल गर्छु र आगामी दिनमा पनि सकेसम्म जोडिने प्रयास गर्नेछु। म बिदा लिन्छु, धन्यवाद। यो कार्यक्रमको जुन अवसर दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको समुन्नति उन्नति देखिरहन पाऊँ। साहित्यमा यहाँहरूले जुन उन्नयनमा काम गरिरहनु भएको छ त्यो उन्नयनमा यहाँहरूको काम आगामी दिनमा अझ थपिँदै जाओस्। म अस्ति भर्खर पनि एकजना ब्रिटिस जोन स्टोन्स भन्ने हुनुहुँदो रहेछ, उहाँ लकिली कसरी भेट भयो भने एउटा यहाँको एलिट क्लबमा एकजना ब्रिटिसले मलाई बोलाउनु भएको थियो लन्च मिटिङका लागि भनेर। अनि उसले चाहिँ त्यहाँ नजिकै भएको अर्को टेबलको केही उसको कलिगहरू जसले लन्च लिइरहेको थिए गएर साउन्डिङ गर्नुभएछ, उहाँले हुस्परिङ गर्नुभएछ, नेपालको एम्बेसडर मसँग लन्च लिइराखेको छ अहिले भनेर। अनि एकजना ती वृद्ध व्यक्ति मसँग आउनुभयो, उहाँले यतिखेर चाहिँ नेपालमाथि एउटा च्याप्टर लेख्दै हुँदो रहेछ, तर 200 वर्ष जति अगाडिको घटना विशेषहरूमा आधारित रहेर। मैले किन भनेको भने हामीले थुप्रै कथाहरू छन् जो कथामाथि विदेशीले लेखिरहेका छन्, त्यस्ता कथाहरूलाई हामीले पनि लेख्न सकौँ। म त अझ आग्रह गर्न चाहन्छु, यसलाई नेपालीमा लेखिन्छ भने ट्रान्सलेसन गरेर इन्टरनेसनल मार्केटमा लैजाने प्रयास गरौँ, या होइन अङ्ग्रेजीमा लेख्न सकिन्छ भने अङ्ग्रेजीमा लेख्ने विषयलाई पनि प्राथमिकता दिउँ, ताकि मैले उसलाई त्यो दिन भनेको थिएँ, जोसँग मैले लन्च लिइरहेको थिएँ उहाँलाई मैले भनेको थिएँ, सम्भवतः आजको मितिसम्ममा हाम्रो नेपाली साहित्यबाट कमसेकम पनि दुई तिनजनाले नोबल लोरेट भइसक्नुपर्ने त्यो लेभलको फिगरहरू हाम्रो साहित्यमा, साहित्य संसारमा हुनुहुन्छ। तर अन्ली because कि उहाँहरूले अङ्ग्रेजीमा लेख्नु सक्नु भएको थिएन या उहाँहरूको मास्टर पिसेसहरू अङ्ग्रेजीमा नआएको कारणले यो संसारको नलेजमा आउन सकेको छैन र उहाँहरू नोबल लरेट हुन सक्नु भएन। अब विगतमा जो हुन सक्नु भएन त्यो त इतिहास भइसक्यो, तर अहिलेको कालखण्डमा पनि कोही हुन सक्नुहुन्थ्यो होला, त्यो हुन सकिरहनु भएको छैन। यस्ता कुराहरूमा चाहिँ हामीले अझै विचार गर्नुपर्ने कुरा छ। म त आग्रह गर्न चाहन्छु अनेसास जस्तो प्लेटफर्मले यस्ता विषयहरूमा अलिकति भए पनि पहल जहाँ सम्भव हुन्छ, जति सम्भव हुन्छ पहल गरौँ, अलिकति यहाँको मेन स्ट्रिममा प्रवेश गर्ने प्रयास गरौँ। मैले यो कुरा अस्ति पनि पत्रकार महासङ्घको कार्यक्रममा बोलेको थिएँ, अलिकति यहाँको मेन स्ट्रिममा प्रवेश गर्ने प्रयास गरौँ भनेर मैले भनेको थिएँ। उहाँहरूसँग आग्रह नै गरेको थिएँ मैले, अलि विशेष ढङ्गले ब्रिटिस मेन स्ट्रिम मिडियामा कसरी प्रवेश गर्न सकिन्छ, कोबाट प्रवेश सम्भव हुन्छ हेरौँ खोजौँ भनेको थिएँ। अनेसासले यो पार्टमा मलाई लाग्छ सेकेन्ड जेनेरेसनमा सम्भावना छ कि फर्स्ट जेनेरेसनमा पनि पक्कै होला, त्यहाँ छ भने त्यहाँ पनि युटिलाइज गरौँ, छैन भने सेकेन्ड जेनेरेसनबाट को छन् त भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरूको पुस्तामा को छन्, को चाहिँ ज्यादै इमर्जिङ फिगरको रूपमा, राइजिङ स्टारको रूपमा आइरहनु भएको छ, पहिला खोजौँ र उहाँहरूलाई प्लेटफर्महरूमा अगाडि बढाउने काम गरौँ। यस्तै यस्तै आशा गर्दै, अपेक्षा गर्दै मैले अन्यथा भनिनँ होला र पुनः धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, नमस्कार।
र मन्जुजीले पहिलो चरणमा र दोस्रो चरणमा मैले माइक समातेर जे जति बोल्न कोसिस गऱ्यौँ, केही कमी कमजोरी भए माफ पाऊँ र उहाँ र मेरो दुवैको तर्फबाट म बिदा चाहन्छु। अबको समय राज श्रेष्ठज्यूलाई।
धन्यवाद सञ्चालक कुमार केसीज्यू। छातीभरि हिमाल पहाड, नयनभरि नदी ताल हुन्छ। छातीभरि हिमाल पहाड, नदीभरि नयनभरि नदी ताल हुन्छ। ओठमा मुस्कान, हृदयमा प्रेम, आत्मीय बोलचाल हुन्छ। छातीभरि हिमाल पहाड, नयनभरि नदी ताल हुन्छ। ओठमा मुस्कान, हृदयमा प्रेम, आत्मीय बोलचाल हुन्छ। बोकेर हिँड्छौँ परदेशमा हामी देशको माया मुटुमा, बोकेर हिँड्छौँ परदेशमा हामी देशको माया मुटुमा। भेटिन्छन् जहाँ नेपाली त्यहीँ नै नेपाल नेपाल हुन्छ। भेटिन्छन् जहाँ नेपाल त्यहीँ नै नेपाल नेपाल हुन्छ। दोस्रो खुसीको कुरा, डायस्पोराका आदिकवि ईश्वर मानन्दज्यूको परिवारबाट प्रायोजित अनेसास युकेद्वारा प्रदान गरिने सुप्रमा-इप्रमा पुरस्कार अन्तर्राष्ट्रियकरणमा स्थापित भएर पहिलोपटक अन्तर्राष्ट्रिय पुरस्कार हामीले प्रदान गर्न सफल भएका छौँ। यसको लागि उहाँ ईश्वर मानन्दज्यूकै सुपुत्र र सुपुत्रीको उपस्थितिमा हामीले यो कार्यक्रम गर्न सफल भयौँ। यो एउटा हाम्रो सौभाग्य हो। उहाँ अमेरिकाबाट यति कार्यक्रमको लागि भनेर उहाँबाट आइदिनु भयो, यसको लागि म विनोद मानन्दरज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सधैँ तपाईँको उपस्थितिको लागि म अपेक्षा गर्दैछु मोती जयन्तीमा अवश्य पनि।
मोती जयन्तीमा।
त्यसरी नै मैले झन्डै बिर्सेको हाम्रा आजका जुन पुस्तक यात्राका पुस्तक सर्जकका श्रीमान विजय गुरुङजी, उहाँलाई पनि तपाईँको सपोर्टले नै आज यो हामी सामुमा यात्रा पुस्तक विमोचन हुन सक्यो र निस्कियो, हामी पढ्न पाउने भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै मैले के छुटाएको रहेछु भने नि माफ गर्न चाहन्छु। र अन्तमा यो रेस्टुरेन्टका सञ्चालक मिन शेर्पाज्यू, श्याम शेर्पाज्यू, उहाँको यो जति पनि हामीलाई व्यवस्थापन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै लास्टमा एउटा मुक्तक भनेर म छुट्न चाहन्छु। मेरो मुक्तक यसरी छ: बिहान बिउजी बिछ्यौनाबाट उठ्न सकियोस्, किनभने उमेर गइसक्यो, ढल्किसक्यो, तर पनि रहर मेटिँदैन है। त्यही भएर बिहान बिउजी बिछ्यौनाबाट उठ्न सकियोस्, आँगनी छेउ पुगेर आफै छुट्न सकियोस्। बिहान बिउजी बिछ्यौनाबाट उठ्न सकियोस्, आँगनी छेउ पुगेर आफै छुट्न सकियोस्। अरू के नै कामना गरौँ यसभन्दा हजुरहरूमा, अरू के नै कामना गरौँ यसभन्दा उपरान्त हजुरहरूमा, साहित्य सेवामा हामी यसरी नै जुट्न सकियोस्।
साहित्य सेवामा हामी यसरी नै जुट्न सकियोस्। यति भन्दै मेरो कुनै गल्तीहरू भएको छ भने माफी जनाउँदै आजको सभा यहीँ नै समापन भएको घोषणा गर्दछु।